अहिलेको संविधान हुन्जेलसम्म कसैले बहुमत ल्याउन सक्दैन, एक पार्टीको बहुमत हुन सक्दैन। त्यसो हुनाले गठबन्धन भोलि पनि गठबन्धनै हो। यो अहिलेको गठबन्धन सजिलो छ। वास्तवमा भन्नु त प्रचण्डजीको विषयमा के भइहाल्यो भनिदिनुहुन्छ, भइहाल्यो भनिदिनुहुन्छ। हामी सबैले चाहिँ ल छोरी नउठाओस् भने मान्छे त्यो मानिदिन्छु। अब मैले राम्रो काम गरेर किन हटाउनु मैले भनेको हो, छोरीलाई पनि छोड्नु तयार छु। मैले भने हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई फेरि महिलालाई किन उम्मेदवार दिनुहोस् भनेर मैले भनेको हो। उहाँ पछिमा हुनुहुन्थ्यो हेर्नुहोस्। त्यस्तै यहाँ पनि प्रचण्ड डराएको थियो बिचरा, प्रकाश पनि डराएको थियो, क्या हो क्या हो, स्वास्नी उठा भन्लान्, फेरि भान हराइदिने भन्थ्यो मलाई, सब डराएका थिए। त्यस कारण चाहिँ अब त्यो कसैले बिहा गर्नु पाप हो भने त्यो पाप उहाँले गरिसक्नुभयो। अब त्यो चाहिँ आमाले बिहा गर्ने गर्नु कि सिर्जनाले त्यस्तै राम्रो काम गरिसक्नु रेणु दाहालले। कसो घरमा जन्मिएको कुरा आफ्नो हातमा हुँदैन नि, प्रचण्डजीको छोरीले जन्मिनु त्यो अपराध भएन नि त्यो त। त्यस कारण चाहिँ हामी सबै कुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो गठबन्धन अझ जानुपर्छ, बद्ध लाचुङ हुन्छ भन्ने नै धेरै वर्षौँसम्म जानुपर्छ भन्ने धारणा छ मेरो। हेर्नुहोस्, हाम्रो पार्टीको लागि त्यसो हित छ, पार्टीको त्यसो भलाइ छ।